हेलो, नमस्ते, के छ खबर, कस्तो हुनुहुन्छ? सबैजना कुशल मङ्गलै हुनुहुन्छ होला भन्ने आशासहित सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। सक्नुहुन्छ भने सबैको बारेमा राम्रो सोच्नुहोस्, राम्रो गर्नुहोस्। यदि सक्नुहुन्न भने पनि नराम्रो नसोच्नुहोस् भन्ने बाचासहित आज चाहिँ म फेरि अर्को भिडियो लिएर आएको छु हजुरहरू सामु। मेरो भिडियो कस्तो लाग्छ, मेरो मिनी भ्लग कस्तो लाग्छ, जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला भन्न चाहन्छु। हजुरहरू सबैजनालाई धेरै माया मिठो सम्झना है। आज चाहिँ म टोफुको तरकारी बनाउँदैछु। हजुरहरूलाई कस्तो लाग्छ जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला भन्न चाहन्छु। अनि खाना पकाउने तरिका सबैको आफ्नो आफ्नो फरक हुन्छ। हजुरहरूले टोफुलाई कसरी पकाउनुहुन्छ कमेन्ट गर्नुहोला भन्न चाहन्छु। मैले चाहिँ यसरी पकाउँछु, हेर्नु है त। यो हो मेरो टोफु पकाउने तरिका, सबैजना इन्जोय गर्नु। अनि साथीहरू, जिन्दगीमा के हामी छोरी मान्छे है, जन्मघरमा जन्मेर हुर्केर त्यो ठाउँ केही नभए नि 20-22 वर्ष त्यो ठाउँमा हुर्केर ओरेर जब अर्को घरमा जान्छौँ नि त, अनि त्यो घरमा जाँदा पनि दुईवटा घरको ब्यालेन्स मिल्दैन नि त। कि त माइती धनी हुन्छ, घर अलि कमजोर हुन्छ, कि घर अलि धनी हुन्छ, माइती अलि कमजोर हुन्छ क्या। त्यस्तो भयो भने विभिन्न खालको समस्याहरू आउँछ नि त होइन, लाइफमा छोरी मान्छेहरूले भोग्नुपर्छ। अलिकति माइती धनी थियो भने ए त्यसको माइती धनी छ के अरे, त्यही भएर यहाँ आएर सान देखाइछ यो त्यो, अनि घरकाले टन्ट मार्न थाल्ने के। अनि माइतीतिर चाहिँ अलि गरिब भयो भने चाहिँ ए माइतना केही देखे भए पो घर आएर भन्ने, अनि त्यो घरका तिर्काले फेरि त्यसरी टन्ट दिन्छन् कि। अनि त्यसपछि दुवैजना श्रीमान श्रीमती सङ्घर्ष गरेर अगाडि बढ्न खोज्छन्, केही गर्न खोज्छन् भने चाहिँ त्यसमा पनि खुट्टा तान्ने आफ्ना मान्छे नै हुन्छन् कि। आफ्ना मान्छे ए अँ फल्नु त यस्तो गरेछ नि अँ भन्यो है, कुरा काट्यो। फेरि बाहिरको मान्छेले अँ बिचरा कस्तो दुःख पाथे, सङ्घर्ष गरेर यहाँसम्म पुगेछन् भन्छन्। फेरि तिनी हाम्रा घरका आफ्ना भनाउँदाहरूले फेरि अँ केही देखे भए पो केही गरेका अहिले गरेर यस्तो, अँ माइतदेखि यतिखेर यस्तो, त्यस्तो खालको कुराहरू हुन्छन् कि। त्यही भएर हामी छोरी मान्छेले यी सबै कुराहरूलाई छोडेर पहिला चाहिँ आफूले आफूलाई ध्यान दिएर, आफूले आफूलाई माया गरेर, आफ्नो खुट्टा उभिएर आफू एकदमै स्ट्रङ भएर अगाडि बढ्नुपर्छ। अहिलेको दिदीबहिनीहरू त सबैजना त्यस्तै नै हुनुहुन्छ जस्तो लाग्छ। Thank you so much watching the video. Love you all.